बुझ्न सजिलो र सम्झिन सजिलोका लागि पहिलो हामीले एक पन्ने बनाएका छौँ। त्यसभन्दा माथि गएर अझ यसलाई विस्तृतमा हेर्नको निमित्त अलिक केही पन्नाहरू थपेर चिनारी पुस्तिका बनाएका छौँ। त्यसभन्दा पनि पर गएर विधान बनाएका छौँ। म एक पन्ने तपाईँहरू समक्ष राख्न चाहन्छु, जसलाई तपाईँहरू समक्ष हामी जानुभन्दा अगाडि उपलब्ध गराउनेछौँ। यसलाई हामीले भनेका छौँ, यति काम चाहिँ गर्छौँ गर्छौँ, यति काम चाहिँ गर्छौँ गर्छौँ। म के के कामहरू चाहिँ गर्छौँ गर्छौँ यहाँहरूलाई सुनाउन चाहन्छु। भ्रष्टाचार सहिन्न, कसैलाई छोडिन्न, यति गर्छौँ। वर्षौं पुराना भ्रष्टाचारका सम्पूर्ण फाइल यथाशीघ्र खोलिने, सम्पूर्ण शङ्कास्पद नेता, कर्मचारी, व्यापारी अनि विदेशमा समेत रहेका यिनका नातागोतालाई समेत अनुसन्धानको दायरामा ल्याइने, भ्रष्टाचारीका सम्पूर्ण चल अचल सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्ने। यति तीनवटा भ्रष्टाचार सहिन्न शीर्षकमा भएका कुरा चाहिँ हामी गर्छौँ गर्छौँ। अर्को फास्ट ट्र्याक कोर्ट, छिटो छरितो अदालत, फास्ट ट्र्याक कोर्ट। यस अन्तर्गत यति कुरा चाहिँ गर्छौँ गर्छौँ, यति काम चाहिँ गर्छौँ गर्छौँ। फास्ट ट्र्याक कोर्ट अन्तर्गत यति काम गर्छौँ। वर्षौंदेखि अड्किएका पुराना मुद्दाको तुचिनो पानो, यौनिक अल्पसंख्यक महिला तथा बाल हिंसा बलात्कार विरुद्धका मुद्दाको तुचिनो पानो, विकास निर्माण कार्य रोक्ने मुद्दाको तुचिनो पानो, यति काम गर्छौँ गर्छौँ। फास्ट ट्र्याक कोर्टको कानुन बनाएर। अर्को धर्म, संस्कृति र सम्पदाको जगेर्ना, जबरजस्ती वा प्रलोभनमा पारी धर्म परिवर्तन गराउनेलाई हदैसम्मको कारवाही गर्छौँ। सांस्कृतिक सम्पदा, सनातन वैदिक संस्कृतिलाई प्रवर्धन गर्छौँ। गएकाहरूको सम्बन्धित देशमा नै यो सेवा उहाँहरूका लागि उपलब्ध गराउँछौँ र यसका लागि तत्कालै ऱ्यापिड एक्सन टिम बनाउँछौँ। अर्को मजदुर किसान हाम्रा भिभिआइपी, मजदुर किसान हाम्रा लागि भिभिआइपी, मजदुर किसानका लागि विशेष परिचय पत्र बनाउँछौँ। सरकारी कार्यालय, बैंक आदिमा मजदुर किसानका लागि छुट्टै लाइनको व्यवस्था गर्छौँ। मजदुर किसानलाई कुनै पनि किसिमको शोषण गर्नेलाई हदैसम्मको कारवाही गर्छौँ र त्यस्ता गुनासो सुन्नका लागि विशेष डेस्कको स्थापना गर्छौँ। अनि मजदुर किसानको आर्थिक र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छौँ। जनताको स्वास्थ्य राष्ट्रको धन, यति चाहिँ गर्छौँ। स्वास्थ्य क्षेत्रमा अस्पतालको गुणस्तर र स्वास्थ्य कर्मीहरूको दरबन्दी व्यापक बढाउँछौँ। राज्यको खर्चमा विदेशमा कसैको पनि उपचार गर्दैनौँ। पहिले उपचार गर्ने, त्यसपछि सक्नेले तिर्ने, नसक्नेको सरकारले तिर्ने व्यवस्था गराउँछौँ। सबै नागरिकको अनिवार्य स्वास्थ्य बिमा गराउँछौँ। आजभोलि साना व्यापार व्यवसाय गरेर बस्ने मानिसहरूका बारेमा धेरै कुराहरू सुनिन्छ। धेरै देशैभरि साना व्यापारीहरू स्वरोजगार रहनुभएका, कहीँ घरमै सटर लगाउनुभएका, कहीँ कहीँ अन्य विभिन्न व्यवसाय गर्नुभएका साथीहरू धेरै हुनुहुन्छ। हामीले उहाँहरूका लागि पनि एउटा प्रतिबद्धता लिएर आएका छौँ। जति बोल्छौँ त्यति गर्छौँ, मैले बारम्बार भन्दै आएको छु। साना व्यापारीसँगको हातेमालो, स्वरोजगार साना व्यापारी आदिको हक हितको सुरक्षा र सम्मान गर्छौँ। विस्थापन होइन, विस्थापन होइन, व्यवस्थापन गर्छौँ। विपत्तिमा बिमा र आवश्यकता अनुसार सहुलियतमा ऋण दिन्छौँ। शिक्षा प्रणालीमा व्यापक सुधार, 12 कक्षासम्मको शिक्षा निशुल्क, सबै कक्षा कोठा र पाठ्यक्रम सामग्री अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउँछौँ। परिणाममुखी, सिपमूलक, नैतिक, ज्ञानमूलक र रोजगार केन्द्रित शिक्षा प्रणाली सहित देशैभर एकै मापदण्डका विद्यालयतर्फ उन्मुख हुन्छौँ र योग्य शिक्षकलाई राज्यद्वारा सबैभन्दा बढी तलब सुविधाको व्यवस्था गर्छौँ। अर्थात् यो देशमा सबैभन्दा बढी तलब कसैको हुन्छ भने त्यो योग्य शिक्षकको हुनेछ। र राष्ट्रको सबैभन्दा ठुलो लगानी शिक्षामा मात्रै गर्नेछौँ। अपराध अनुसन्धानमा तीव्रता र कडाई। प्रत्येक प्रहरी चौकीमा अपराधको उजुरी गर्ने कोठामा अडियो भिडियो रेकर्डिङ अनिवार्य गर्छौँ। प्रहरी अधिकारीले कुनै नेता वा व्यापारीलाई बिना जानकारी भेटेमा स्पष्टीकरण सोध्छौँ र अपराध अनुसन्धानमा सक्रियताको आधारमा प्रहरीहरूको मूल्याङ्कन गर्छौँ, असल काम गर्नेलाई प्रोत्साहित गर्छौँ र मोबाइल मार्फत ठाउँको ठाउँ किराँत उजुरी दर्ता गर्ने वातावरण बनाउँछौँ। र तनावमुक्त सरकारी सेवा, सेवाग्राहीले सरकारी कार्यालयमा अनावश्यक लामो लाइन लाग्न नपर्ने गराउँछौँ। घुसखोर बिचौलियाहरूबाट सम्पूर्ण कार्यालयहरूलाई मुक्त गराउँछौँ। ढिलासुस्ती गरे ठाउँको ठाउँ उजुरी र ठाउँको ठाउँ कारवाहीको व्यवस्था गर्छौँ। र सरकारी सेवामा one window system, online system, cashless system, नगद रहित तथा होम डेलिभरी जस्ता सेवा प्रदान गर्छौँ। अब छोरी जन्मिए घरमा उत्सव। कुनै घरमा छोरी जन्मिएसँगै बैंक खाता खोलिनेछ। 18 वर्षसम्म प्रत्येक महिना निश्चित रकम राज्यले त्यो खातामा राख्नेछ र 18 कटेपछि उच्च शिक्षाका लागि उक्त रकम छोरीले प्रयोग गर्न सक्नेछ। पैतृक सम्पत्तिमा छोरा छोरीको बराबर अधिकारलाई कार्यान्वयन गर्नेछ। केही थप मैले यहाँ 12वटा बुँदा प्रस्तुत गरेर त्यसभित्रका प्रतिबद्धता प्रस्तुत गरेँ। केही थप प्रतिबद्धता म प्रस्तुत गर्छु र यति काम चाहिँ गर्छौँ नै गर्छौँ भनेका छौँ, यति काम चाहिँ गर्छौँ नै गर्छौँ। अन्य जानकारी गराउँछु म तपाईँलाई। सरकारी सञ्चार माध्यमलाई मुखपत्र नबनाई निजी साझेदारीको मोडलमा लगी सरकारको खबरदारी गर्ने माध्यम बनाउँछौँ, भत्ताखडी गर्ने होइन। पर्यटकहरू आउने सहर 24 घण्टा खुला गर्छौँ। उद्योग खोल्न चाहने र उद्योग गरिरहेकाहरूलाई झन्झटमुक्त वान स्टप सेन्टरको व्यवस्था गर्छौँ। खानेपानी, हल, बिजुलीका पोल, सडक लगायत सबै कामको समन्वय एउटै छाता मुनि ल्याउँछौँ। विपन्न परिवारलाई खाद्यान्न, पानी, बिजुली, इन्टरनेटमा भारी छुटको व्यवस्था गर्छौँ। ज्येष्ठ नागरिकहरूलाई सहायता कार्यक्रमको एउटा विशेष कार्यक्रम र योजना ल्याउँछौँ र नेपाललाई विश्व शान्ति क्षेत्र बनाउने प्रस्ताव अगाडि सार्नेछौँ। विदेशमा भएका नेपालीहरूले नेपालका सबै निर्वाचनमा सहभागी हुन पाउने र आफ्नो नेतृत्व छान्न पाउने व्यवस्थाका लागि लड्छौँ। र अन्त्यमा यो प्रतिबद्धता तपाईहरूको हात हातमा आइपुग्नेछ। एक पान्नाभित्र भनेको यो काम गर्छौँ नै गर्छौँ। र अन्त्यमा विकास निर्माणको काम जब सुरु गर्छौँ तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेलाई दिन गन्तीका हिसाबले जरिवाना तिराउँछौँ, छिटो गर्नेलाई पुरस्कार